सबैभन्दा पहिला तपाईँकी प्यारी छोरीलाई बाँसको टुप्पामा बाँधेर झुन्याइदिनेछौँ, याद राख्नुहोस्।
म यस्तो कुरा कसैलाई भन्दिनँ, मेरो विश्वास गर्नुहोस्। तर बिन्ती छ, मेरो छोरीको बारेमा यस्तो अपराध नसोच्नुहोस्। हे भगवान, यो कस्तो परीक्षा लिँदैछौ मसँग? मैले कुन जुनीमा पाप गरेको थिएँ र आज सजाय दिँदैछौ? हे भगवान, आज मैले सबैको अगाडि झुटो कुराको साँचो हो भन्छु भनेर कसम खाएकी छु। मलाई केही शक्ति दिनुहोस् अनि मेरो रामलाई कहीँ कतै अप्ठ्यारो नपरोस्। त्यो सक्कली सुन मैले नै गायब पारेकी हो ठुलो मामु।
सन्ध्याको खेल चान्चुने हुँदैन भन्ने कुरा तिमीहरूलाई थाहा भयो होला नि।
अब त प्रष्ट थाहा भयो आमा, तपाईँ जस्तोसँग खेल कसरी खेल्ने भनेर।
होइन, तपाईँहरू खुब खुसी हुनुहुन्छ त, लाखौँको चिट्ठा परे झैँ भएको चाहिँ के हो?
त्यस्तो होइन सानो काजी, त्यो दिन मेरै गल्ती थियो, त्यसको लागि दुई हात जोडेर माफी माग्छु हजुरसँग।
सीता मेरो बुहारी मात्र होइन भाउजू, देवी पनि हुन्। तर थाहा छैन कसले खेल खेलिरहेको छ। अघि सानो काजीलाई भेटेर माफी मागेको मेरै आँखाले देखेको हो।
तपाईँ किन सबैको नराम्रो बन्न खोज्नुहुन्छ मामु, भन्नुहोस् त?
अहिले एकै झापटमा तोरीको फुल देखाइदिन्छु अनि थाहा पाउँछेस्। मैले जे गरे पनि किन तँलाई नै थाहा हुनुपर्छ? जा तेरै बाबुबा ठाउँमा बस्नु पर्दैन मसँग।
होइन, तैँले हामीलाई ठेकदार सम्झेछस् कि के हो भाइ?
भोलिदेखि तँलाई यो ठाउँमा देखेँ भने मारेर बिसमती खोलामा बगाइदिन्छु, बुझिस्?
ए करण, साह्रै हात मेरो पनि चिलाइरहेछ, एक दिएर आऊँ कि के हो?
के सोचिरा, एक दिएर आइज न, अहिले फेरि मामा आउँछ डन्डा लिएर।
हामी यो एरियाको डन हो, चिनिराख।
तिमीले जे गर्यौ एकदम गलत गर्यौ। तिमी जस्ती नारीले गर्दा हाम्रो समाजमा हामी बुहारीहरूलाई छुट्टै दृष्टिले हेर्छन् र हेप्छन् अनि छोरी र बुहारीलाई छुट्याउँछन्, बुझ्यौ तिमीले?
दिदी, मैले के चाहिँ नराम्रो काम गरेर यस्तो गरी भन्नुभएको? मैले सोच्ने गर्थेँ अरूले नबुझे पनि हजुरले त बुझ्नुहुन्छ भनेर, तर आज आएर हजुरले पनि यस्तो गाली दिनुभयो। आखिर मैले के चाहिँ गलत काम गरेको छु र समाजै बिग्रिने गरी?
हेर सीता, तिम्रा झुटा कुराले तिम्रा घरका सासू नन्द अनि देवर त खुसी होलान्, तर यो गाउँ समाजले तिमीलाई थुक्छन्, घृणा गर्छन्। तिमीलाई थुक्ने समाजले हामीलाई पनि त्यही व्यवहार गर्छन् नि, होइन र? मैले तिमीलाई बार बार सम्झाइराखेकी थिएँ धेरै सोझी नबन भनेर, खै तिमीले कुरा बुझेको?
के गर्नु त दिदी, मेरो बाध्यता नै यस्तै छ। कतै दुःख पोख्न जाने ठाउँ पनि त छैन। माइतमा गएर बाबा आमाको काखमा बसेर डाको छोडेर रुन मन छ नि दिदी, तर के गर्नु? जन्म दिने बाबा आमा न हुन्। आफ्नै हातले जन्माएर पठाएकी छोरीले मलाई अन्याय पर्यो भनेर सुनाउन जाँदा ती बाबा आमाको मन कस्तो हुँदो हो? त्यही भएर एकमुठी सास रहन्जेल जति नै पीडाहरू आए पनि पचाएर हिँड्ने हिम्मत गरेकी छु। तर हजुर पनि मैमाथि खोट लगाउनुहुन्छ। हामी त साइनोले जोडिएका दिदीबहिनी हौँ, होइन र दिदी?
त्यही भएर त तिमीलाई पाइला पाइलामा साथ दिइराखेकी छु, तर तिमीले बुझ्न सकेनौ। अरू कुरामा त ठिकै थियो, जब सुनको विषयमा तिमी आफू दोषी बन्दा मलाई कति पनि चित्त बुझेको छैन। एकछिनलाई मैले माने तिमीले नै सक्कली सुन माइतमा लगेर राखेको हो भनेर। अब तिमी आफै भन, यो कुराको तिम्री छोरीको शिरमा हात राखेर कसम खान सक्छौ? सक्दिनौ नि, किनकि यो काम तिमीले गरेकै होइन। यदि तिम्रो सासू र नन्दले माइतमा राखेको सक्कली सुन लिएर आइज भन्यो भने तिमी कहाँबाट लिएर आउँछौ? जवाफ देऊ मलाई। कि बाबा आमाको घर जग्गा बेचेर ल्याउँछौ?
तिमीले जुन कुरा बोल्यौ त्यो कुराले गर्दा अबदेखि आफ्नै श्रीमान र ससुराले पनि तिमीलाई घृणा गर्छन्, थाहा छ तिमीलाई?
तपाईँ जेसुकै भन्नुहोस् दिदी, मैले सक्कली सुन माइतमै लगेर राखेकी हुँ। तर मलाई थाहा थिएन सुन फुकालेर ऋण तिर्नुपर्छ भनेर। तर के गर्नु, समय र परिस्थितिले गर्दा आफ्नो शरीरको गहना फुकालेर साउलाई दिनु पर्दो रहेछ। फेरि सानो काजीलाई सुन फुकालेर दिने बेलामा सम्झना पनि आएन नक्कली सुन हो भनेर। के गर्नु दिदी, आफ्नो शरीरको गहना फुकालेर ऋण तिर्दा सास नै निकालेर दिए जस्तो अकमक्क हुँदो रहेछ। घरको झगडाले गर्दा सानो काजीलाई भेटेर गहना फुकालेर दिइहाले। पछि सानो काजीले नक्कली रहेछ भनेपछि पो बल्ल मेरो होस आयो। फेरि त्यति बेला सक्कली सुन माइतमा राखेकी छु भन्न पनि सकिनँ। अब यति बेला आएर म सबैको नराम्रो हुनु परेको छ, के गर्नु त दिदी?
झुट, एकदम झुट। तिमीले जति नै झुट बोले पनि तिम्रो अनुहारले एक एक गरी साँचो बताइरहेछ। अब म तिमीलाई केही भन्दिनँ, तिमी आफ्नै खुसी गर, गएँ म।
चोटै चोटले भरिएको कठै कस्तो कर्म, न त बुझ्ने कोही छ यहाँ पीडा अनि मर्म। हेप्छ सधैँ समाजले छिछि दूर दूर भनी, हिँडौ कि झैँ लाग्छ कहिले पागल जस्तै बानी।
सीताको बारेमा के सोच्नु भएको छ बुढा? मैले हिजै भनेको थिएँ समाज जम्मा पार्नु भनेर, बिर्सिनु भयो?
तिमीहरू धेरै समाज समाज भनेर नबस है, फेरि समाज जम्मा पारेको दिन तिमीहरूकै शिर चैतको घामले ओइलिएको झार जस्तै होला। सुन किनेको पसल बिर्सनी अनि बिल मुसाले खायो भनेर बहाना गर्ने तिमीहरू र सक्कली सुन माइतमा लगेर राखेको छु भनेर झुट बोल्ने बुहारी सबै उस्तै हुन्। अबदेखि त्यो सुनको बारेमा मलाई केही भन्ने होइन, भगाइसकेँ म।
बाबा, हजुर अझै पनि सीता भाउजूकै अन्धभक्त जस्तै हुनुभएको छ है। समाज जम्मा पार्छु भन्नु बित्तिकै सीता भाउजूले सक्कली सुन मैले माइतमा लगेर राखेको छु भनेपछि सजाय दिलाउनु पर्ने होइन र? हामीले बजारमा गएर प्रहरी चौकीमा उजुरी दिने सोचिसकेका थियौँ। आफ्नै घरको केस हो, किन चौकी जानु, समाजले नै मिलाउँछ भनेर मात्र तपाईँको बाटो हेरेको हो कि कसो दिदी?
त्यही त भनेको, तपाईँ किन कुरा बुझ्नुहुन्न बाबा? अस्ति सानो काजीले नक्कली सुन रहेछ भन्दा हजुरलाई लाज लागेन? धन्न काजीको छोराले बुइ बुइ पारेको छैन र हजुरको शिर ठाडो छ, नत्र भने चैतको घामले खाएको झार जस्तो शिर हाम्रो होइन तपाईँको हुने थियो, बुझ्नुभयो?
भयो भयो, तिमीहरूको बाउलाई सम्झाएर लाग्ने मान्छे होइन। अब जे गर्छे यो सन्ध्याले गर्छे। कि यसले यो घरमा सक्कली सुन लिएर आउँछे, नत्र यो घरबाट निस्किन बाध्य हुनुपर्छ।
बाँधेर सिस्नु पानीले झ्याम्की झ्याम हान्नुपर्छ आमा, अनि ठिकमा आइहाल्छ नि।
ओए फुच्ची, तेरामा खोइ कहाँ गयो?
खै कहाँ जानुभयो मलाई पनि थाहा छैन।
तेरो आमा कहाँ गयो भन्ने कुरा तँलाई थाहा नभए कसलाई थाहा हुन्छ त?
कस्तो कुरा गर्नुभएको क्या हजुरआमा? मामुले त मलाई केही त भन्नु भएन, अनि कसरी थाहा हुन्छ त?
थाहा भयो नि भन्नु पर्यो नि, कम्ती कि छियो?
धेरै गाली नगर्नु है फुपू, मम्मीलाई बोलाउनु न, आइहाल्नुहुन्छ नि।
धेरै ठुलो कुरा नगर है, भेटिस झापड।
काम गर्नु पर्दैन, घरमा बस, पालै पालो बच्चीलाई गाली गर, त्यति भए खाना आइहाल्छ नि।
अनि अस्ति दाइसँग विदेश जाउँ भनेर सल्लाह गरेको होइन कुमार, अहिले किन चुपचाप? अनि साउको ऋण झगडा गरेको भरमा तिरिन्छ?
जाँदिनँ म विदेश, मलाई मात्र लाग्ने हो ऋण, म त यो घरको कान्छो छोरा हो, बसी बसी खान्छु।
यस्ता छोराहरूले कसरी प्रगति गर्छन् र खै? केही भने कि झनक्क रिसाइहाल्छ।
धेरै हेपेर बोल्ने होइन मेरो छोरालाई, आफू चाहिँ कुन गतिलो हो र?
यो झगडा बन्द गर्नुहोस् तपाईँहरू। कसरी हुन्छ सक्कली सुन झिकाउनेतिर लाग्नुपर्छ।
परवीन, अब तँ सहर जा, अब तँ सहर जा, अब तँ सहर जा। मेरो दाइको खुट्टा भाँच्दै आइज 2-4 महिना थला पर्ने गरी, अनि हामी यता मजाले खेल खेल्नुपर्छ।
जहाँ पो खेल खेल्न पनि तेरो दाइको खुट्टा भाँच्नुपर्छ र हाम्रो बिचमा कोही आउन सक्दैन, बुझिस्?
तँलाई मेरो दाइको बारेमा केही थाहा छैन, अलि मूर्ख छ त्यो रामे। यदि हाम्रो खेल पुरा नहुँदै त्यो आइपुग्यो भने मुखमा आएको पैसा फुत्किँदैन।
त्यसो हो भने त केही सोच्नै पर्छ। म फेरि सहर जानै पर्दैन। त भन्न मात्रै, मेरो केटाहरूको ग्याङ छ सहरमा। मैले एक कल गरेको भरमा काम गर्न तयार हुन्छ केटाहरू। जे भयो नि काजीको छोरा पो हुँ त।
त्यसो भए तेरो केटाहरूलाई भन सहरको कुना कुनामा खोज, अनि जहाँ भेट्छस् ती ठिक पार्दै भनेर। तर मर्न चाहिँ भएन, किनकि दाइसँग मेरो छुट्टै हिसाब छ, त्यो चुक्ता गर्ने बाँकी छ, बुझिस्?
सम्झी काम भयो भनेर म अहिले नै गएर केटाहरूलाई खबर गरिदिन्छु। भोलि बिहानसम्म तेरो घरमा खबर आउन सक्छ, त्यति बेला कुरा बिगार्लास्, अलि होस गर।
त्यसको लागि तँ कुनै पिर नगर, नुनको सोझो गर्न राम्रोसँगले आउँछ मलाई। बरु तँ गइहाल, कुनै एकान्तमा गएर भन केटाहरूलाई।
हुन्छ, म गएँ अहिले, भरे भेटौँला।
के गर्नु दाइ, सम्पत्तिको लागि आफ्नै दाजुभाइ पनि दुश्मन बन्छ भन्ने उखानै छ। अब 2-4 महिना थला परेर बस।
मामु, तपाईँ यता किन आएर बस्नु भएको भन्नुहोस् त?
घाम ताप्न आएकी नि, अनि तँ चाहिँ किन यहाँ आएकी त? म जहाँ गएँ त्यहीँ आउनुपर्छ।
घरमा त हजुरको कुरा काटेको मात्रै सुन्नुपर्छ, त्यही भएर हजुरलाई खोज्दै आएको नि।
काट्न दे है छोरी, उनीहरूले कुरा काटेर मेरो आयु घट्ने होइन के रे?
त्यस्तो नभन्नु न के मामु, कति सानो हुन्छ। फुपू र हजुरआमाले सिस्नुले हिर्काउने भन्नुभएको छ।
अरू के के भन्नुभएको छ छोरी मलाई भन त?
काकाले त पुलिसमा उजुरी दिनुभयो भनेर भन्दै हुनुहुन्थ्यो। हजुरबुवालाई त तिनजना भएर गाली गर्दै हुनुहुन्थ्यो।
के गर्छस् त छोरी, तेरो मम्मीको भाग्य नै यस्तै छ, जति राम्रो गर्न खोज्यो त्यति नराम्रो हुन पुग्छ। हिँड्छौँ घर। काजीबा नमस्ते।
नमस्ते नमस्ते। के छ खबर सीता?
ठिकै छ काजीबा। अनि कता हिँड्नु भएको हजुर? बाटो त हाम्रै घर जाने हो।
अँ, तिम्रै घरतिर हिँडेको थिएँ। ससुरा घरमै हुनुहुन्छ सीता?
खै काजीबा, घरमै हुनुहुन्छ होला, जानुहोस् न, के कति काम थियो।
तिम्रो नन्दको बिहे गरिदिने अरे, केटा हेरिदिनु पर्यो भनेर भन्दै थियो अस्ति, त्यही भएर भेट्न हिँडेको।
ए हो र काजीबा, यो विषयमा त मलाई केही पनि थाहा छैन, जानुहोस् न घरमै।
तिमीसँग पनि केही कुरा सोध्नु थियो सीता। तिम्रो आजभोलि खुब चर्चा छ गाउँमा, कुरा के हो?
अब म जस्ता नारीको चर्चा हुनु भनेको त सौभाग्य हो नि काजीबा। अनि के रहेछ त्यस्तो चर्चा चाहिँ?
तिमी त खुब खेलाडी छेउ अरे, सक्कले सुन माइतमा लगाएर राखेको छेउ रे। अनि बिहे गरेको नारीको नाक कान बुच्चै छ त। खासमा तिमीले गर्न खोजेको के हो भन त?
अरू त के होइन काजीबा, आफ्नो गहना सुरक्षित राख्न खोजेकी मात्रै हुँ। नक्कली सुन त छ घरमा, लगाउनै बिर्सेछु।
खालि झुट नबोल्नु है मामु, काजीबासँग साँचो कुरा बोल्नु न, अनि न्याय दिइहाल्नुहुन्छ नि।
लुखा, जति भने पनि नलाग्ने। काजीबाले तँलाई सोध्नु भएको छ र भने कि अहिले कुकुरको मुखमा खसालै फेरि भेट्लिस् नि।
सीता, तिमीले यो बच्चीलाई पिटेर जित्न नखोज। तिम्रो ससुराले मलाई सबै कुरा भनिसक्नु भएको छ। नढाँटिकन भन त, यथार्थ के हो?
काजीबा, मैले जे भने अनि गाउँमा जुन चर्चा छ यथार्थ त्यही हो, अरू केही होइन।
कहिलेसम्म झुकेर हिँड्छौ सीता? यही पाराले हो भने तिमीलाई गाउँ समाजले पनि थुक्न थाल्छ, बुझ्यौ?
साँचो कुरा भन्दा थुक्ने समाजको मुख बन्द गर्न सक्दिनँ काजीबा।
लौ, जेसुकै गर।
मेरो घर बिग्रिने भयो भाउजू, अब केही उपाय दिनु पर्यो तपाईँहरूले।
अब हामीले के उपाय दिनु र बाबु, हाम्रै हरिबिजोग छ। तपाईँको दाइको अहिलेसम्म केही अत्तो पत्तो छैन, खै के भन्नु मैले। तपाईँको घर परिवार राम्रो हुनलाई भगवतीको बिहे गरिदिनु पर्छ, अनि कुमारलाई विदेश पठाइदिनुहोस्, अनि बल्ल राम्रो हुन्छ, नत्र भने मसान घाट बन्ला। बेलामा विचार गर्नुहोस् है बाबु।
मैले पनि सोचेको त्यही हो भाउजू, छोरीको बिहे गरिदिनलाई काजीसँग कुरा राखेको छु। एउटा इमान्दार केटो हेरिदिनुहोस् भनेको छु। कुमारलाई पनि विदेश जा भनेको उल्टै खाउँला जस्तो गर्छ, के गर्नु खै?
ठिक सोच्नुभयो बाबु, भगवतीको बिहे गरिदिनै पर्छ। आमा छोरी भएर खुब यातना दिँदा रहेछन् सीतालाई। मेरो कुराको विश्वास गर्नुहोस् या नगर्नुहोस् बाबु, तर सीता जस्तो बुहारी पाउनु तपाईँहरूको भाग्य हो। आजभोलिको जमानामा यति सोझी बुहारी पाउनलाई धेरै गाह्रो छ। जसले जे भने पनि केही भन्दिनन्, बरु रोएरै जित्छिन्।
हो मनु भाउजू, सीता बुहारी पाउनुमा हाम्रो ठुलो भाग्य हो, तर के गर्नु, हाम्रा घरकाले हिरा नचिनेपछि। आज त्यो सीता बुहारीले पल पल मरेर हिँड्न परेको छ। हुँदा हुँदा त्यो सक्कली सुन बुहारीलाई मैले गायब पारेको हो भन भनेर भन्न लगाएको छ। बिचरी ती बुहारीले किन त्यस्तो गर्थिन् होला र? हजुरहरूलाई के लाग्छ भाउजू? सीताले सक्कली सुन माइतीमा लगेर राखेकै होली र?
सीताले त्यस्तो गर्न सक्दिन बाबु, यो सब धम्कीको खेल हो। यदि सीताको माइतीले थाहा मात्र पायो भने तपाईँको घरमा जे पनि हुन सक्छ। बेलैमा विचार गर्नुहोस् है बाबु।
मैले सक्दो कोसिस गरेको छु, खोइ बुहारी पनि मेरै गल्ती हो भनेर जित्छिन्। हिजो नातिनीले सत्य कुरा बोल्दा बुहारीले झन्नै पिटिनन्, किन बोलिस् भनेर। म त छक्क पर्छु, खै के भएको हो हाम्रो घरमा?
मैले केटाहरू लगाइसकेँ कुमार। अस्ति उनीहरूले बाटोमा एकजना सुतिरहेको भेटेको थियो अरे, मैले पठाएको फोटो हेरेर त्यही मान्छेमाथि शङ्का गरेको छ।
हुन पनि सक्छ, सुक्को पैसा नपुगी गएको छ, होटलमा बस्न त पैसा पनि हुनु पर्यो। तेरो केटाहरूलाई भनेर आज भोलि ठिक पार्नु भन्, नत्र त्यो फर्केर आउन सक्छ।
अब तैँले कुनै चिन्ता लिनु पर्दैन, मेरो केटाहरूले खोज्न थालिसकेको छ। बरु यताको खेल पो कसरी सुरु गर्ने कुमार?
खेल त सुरु भइसक्यो परवीन, अब सीताले माइतबाट सुन ल्याउनु मात्रै बाँकी छ, त्यसपछि त हामी मालामाल हुन्छौँ।
यदि सीताले सुन निकाल्न ढिलाइ गरेको हो भने रामको छोरीलाई अपहरण गरिदिउँ न, हुन्न र?
तेरो कुरा पनि ठिकै हो, तर अहिले बच्चीपट्टि नजाउँ हामी। आज आमाले पनि तँलाई भेट्छु भन्नुभएको छ, त्यसपछि सोचौँला, हुन्न?
ठिकै छ, तर हाम्रो खेल बाहिर हल्ला हुनु भएन, नत्र घरमा बास उठाउँछ मेरो।
त्यो त कुनै पिर नगर, हामी सबैको इज्जतको कुरा छ, कहाँ बाहिर हल्ला गर्नु मिल्छ त। ल अब भरे आमासँगै आउँछु, त्यसपछि फाइनल सल्लाह गरौँला। अहिले म गएँ।
ल ल, अलि वातावरण मिलाएर आइजाऊ, नत्र बर्बाद हुन्छ।
सीता, हिजो तेरो कुरा पनि सुनि, आज तेरो ससुराको कुरा पनि सुनि। तँ भन्छेस् सक्कली सुन मैले माइतमा लगेर राखेको हो भनेर, ससुरा भन्नुहुन्छ मेरो बुहारीले त्यस्तो गर्न सक्दिनन् भनेर। अब तँ आफै भन्, हामी गाउँ समाजले कसको कुरा सुन्ने, तेरो या भरत बाबुको?
ठुलो मम्मी, मैले मेरै कुरा सुन्नुपर्छ भन्दिनँ, किनकि यो गाउँमा मेरो ससुराबा भन्दा पहिला म आएकी होइन। फेरि यो गाउँको मान्छेहरूले काजीको भन्दा धेरै हाम्रो ससुर बुवाको विश्वास गर्नुहुन्छ र मलाई थाहा छ ससुर बुवाले मलाई धेरै माया गर्नुहुन्छ, आफ्नै छोरी जस्तो गरेर राख्नुभएको छ। भए पनि मैले गरेको गल्तीलाई गल्ती गरेको हुँ भन्न पाउँदिनँ र। त्यसैले म हजुरहरूलाई दुई हात जोडेर बिन्ती गर्छु, मेरो पक्षमा लागेर मेरो ससुराको इज्जत नगुमाइदिनुहोस्। आफ्नो बाबा आमा कसलाई पो धेर भएको हुन्छ र, तर नारी भएर जन्मेपछि बाबा आमाको काख रित्तो पारेर पराई घर जानु कर्तव्य हो। र ससुरा अनि श्रीमान मलाई माया गर्ने पाएको छु, म त्यसैमा खुसी छु ठुलो मम्मी। सासू नन्द देवरले माया गरेनन् भनेर मलाई कुनै गुनासो छैन। बस मेरो भनाइ यति हो, मेरो ससुराको शिर झुक्न नपरोस्।
हामीले तेरो ससुराको इज्जत गुमाउन खोजेको होइन सीता, र तँलाई पनि नराम्रो पार्न खोजेको होइन। भोलि समाज जम्मा पारेपछि हामी बिचमा बसेर बोल्नै पर्छ। हामीलाई थाहा छ तेरो सासू नन्द देवरले तँलाई हेला गर्छन् भनेर। अहिले त्यो विषय भएन, कुरा हो सुनको। तँ पनि पराई घरमा आँखी बुहारी होस्, हामीलाई थाहा छ तँ त्यस्तो गर्न सक्दिनस्। अनि ससुरा त झन् सबैको इज्जतिलो मान्छे हुनुहुन्छ, त्यही भएर तँलाई सोधेकी हुँ। तँ भन्छेस् हाम्रो ससुराको इज्जत नगुमाइदिनुहोस् भनेर। हाम्रो विचार हो सीता जस्ती बुहारीको समाजमा नराम्रो नपारौँ भन्ने। अब हामीले के गर्ने?
ठुलो मम्मी, मलाई समाजले नराम्रो पारेर केही फरक पर्दैन, म सहेर हिँड्न सक्छु, बाँकी हजुरहरूको विचार। हुन्छ छोरी जाऊ।
यो सीताले पनि हामीलाई साह्रै दोधारमा पार्ने भई। यो सब काम यसकै सासू र नन्दको हो।
ए भनेपछि मेरी छोरीको बिहे गर्न खुब लागि पर्नु भएको छ होइन त? हेर्नुहोस् काजीबा, हामीले तपाईँलाई यो गाउँको ठुलो व्यक्ति भनेर सम्मान गर्छौँ, तर यस्तो काम गर्दा काजीको का हटाएर गाली गर्न नपरोस्।
होइन ए भरत, तेरो श्रीमतीले त मलाई साह्रै गरी भनी त, घरमा सल्लाह भएको थिएन कि क्या हो?
ए यसको मुख्य पात्र त बाबा पो हो। होइन है बाबा, तपाईँको लागि म यति धेरै किन भएको भन्नुहोस् त?
हेर छोरी, तँलाई मैले धेरै भो भन्न खोजेको होइन। उमेर पुगेको छोरीको बिहा दान गरिदिनु बाबा आमाको कर्तव्य हो। त्यसैले काजी बालाई राम्रो केटा हेर्न लगाएको हुँ।
तपाईँले मलाई एउटा कुरा भन्नुहोस् त बाबा, केटाले केटी माग्न आउने हो कि केटीको बाबाआमाले केटा खोज्न मान्छे खटाउने हो? म यहीँ कन्फ्युज भएँ।
हेर कुमार, तँ धेरै डन बन्न नखोज। बाबासँग त्यसरी बोल्न तँलाई कसले सिकाए? आखिर तेरै दिदीको भलाइको लागि भन्नुभएको हो। फेरि केटा पनि इमान्दार पाएको छु, त्योभन्दा के चाहियो?
होइन है काजीबा, तपाईँको के बिगार्यो मेरो छोराले? किन यसरी डन भन्नुहुन्छ भन्नुहोस् त? हामीले राम्रो मुखले सम्झाउँदा लाग्दैन भने लिएर आउनुहोस् केटा। यदि हामीले भनेको जस्तो केटा भएन भने तपाईँको टाउको काटेर यही आँगनमा गाडिन भने मेरो नाम पनि सन्ध्या होइन, मेरो नाम पनि सन्ध्या होइन, मेरो नाम पनि सन्ध्या होइन, बुझ्नुभयो?
होइन के बोलेको बुढी, काजी जस्तो मान्छेलाई यसरी बोल्नुहुन्न, अलि सम्मान गरेर बोल्न आउँदैन?
काजी भनेर सम्मान गर्नुपर्ने ठाउँमा हामीले खुट्टा पनि ठोकेका छौँ, तर नचाहिने कुरामा अघि बढ्छ भने लात्ती पनि हान्नुपर्छ।
काजीबा, आमाको कुरा सुन्नुभयो होइन? जानुस् केटा लिएर आउनुहोस्, मलाई सलमान खान जस्तो हिरो चाहिँदैन, तर सुखले पाल्ने हुनु पर्यो, बाँकी आफै बुझ्नुहोस्।
ल ल ठिक छ, तिमीहरूको कुरामा सहमत छु म। तर त्योभन्दा पहिले तिमीहरूले सीतालाई कतिको सुखमा राखेका छौ, जवाफ देऊ मलाई। छ तिमीहरूसँग जवाफ? मलाई धेरै बोल्न बाध्य नगराऊ तिमीहरूले। धेरै ऋण खाएर मलाई नै नराम्रो गर्न खोज्छौ।
काजी बा, म हजुरसँग पछि भेट्छु, अहिले जानुस्। यस्तासँग के झगडा गर्नुहुन्छ?
पछि किन, अहिले नै छिनोफानो गर्नुहोस्। मेरो कुरामा सहमत हुनुहुन्छ? हो, हामीले सीतालाई हेला गर्यौँ, माया गरेर राख्नलाई त टन्न दाइजो लिएर पनि आउनु पर्यो नि, होइन र?
अनि तैँले चाहिँ छोरीलाई दाइजो कहाँबाट ल्याएर दिन्छस् भन त? कतैबाट एक रुपियाँ आम्दानी आउने बाटो छैन, भएको घर जग्गा सबै बैङ्कमा छ। के तेरो दाँत फुकालेर बेचेर दिन्छस् दाइजो?
अनि मैले छोरीलाई अहिले नै बिहे गरिदिन्छु भनेको छु र तपाईँले के सोचेर केटा खोज्न लाउनु भयो त?
ठिक छ, अहिले म जान्छु र कसैको छोरीलाई केटा खोज्नु पनि छैन। एउटा कुरा कान खोलेर सुन तिमीहरूले, यो महिनाभित्र मेरो ऋण तिरिसकेन भने मैले जानेको छु तिमीहरूलाई।
अब थाहा हुन्छ काजी जस्तो मान्छेलाई गाली गर्नुको नतिजा। रिसाएर जानुभयो, देख्यौ होला नि तिमीहरूले।
जो रिसाउँछ उसैको मुख अँध्यारो हुन्छ नि, त्यो पनि तपाईँकै कारणले हो क्या रे?
त्यही त भनेको, यदि दिदीको साँच्चीकै बिहे गरिदिने हो भने सीता भाउजूलाई सक्कली सुन माइतबाट लिएर आइज भनिदिनु भाउ, अरू कुरा हामीलाई थाहा छैन।
कुमारको कुरा सुन्नुभयो होला नि, अब हेर्दै जानु म के के गर्छु। हिँड छोरी, जामभित्र। होइन, के टोलाएर बसिराखी? तेरो अरू केही काम छैन कि क्या हो?
काम भन्दा पनि मलाई रामको साह्रै पिर लाग्न थाल्यो आमा। केही खबर आएको छैन, कहाँ हुनुहुन्छ होला?
सहर जस्तो ठाउँमा गएको मान्छेको यत्रो खाना पिर गरे कि दिनकै खसीको मासु र भात खाएर बसेको होला। यसलाई खुब पिर परेको छ, नहुने यसको स्वाङ।
अनि अर्को कुरा, मैले तपाईँलाई के भनेको थिएँ भाउजू, बिर्सिनु भयो क्या हो?
के भन्नुभएको थियो र बाबु? मैले त बिर्सेछु कि क्या हो?
अस्ति त्यो सुन लगाउनु भनेको हो कि होइन? किन नलगाउनु भएको? कि हामीलाई नपत्याउनु भएको हो र?
ए, त्यो सुनको भन्नुभएको? मलाई लगाउन अल्छी लागेर भित्र राखेको छु बाबु।
अल्छी लागेर हो कि हामीलाई नराम्रो गराउनलाई हो? खुरुक्क तोसुन झिकेर अहिले नै लगाइहाल्ने।
अब यति बेला सुन लगाएर कहाँ जानु छ र नानी? भोलि बिहान लगाउँदा हुन्न र?
धेरै जवाफ लाएर नबस, खुरुक्क सुन ल्याएर लगा, त्यो पनि हाम्रै अगाडि। उठिहाल।
हुन्छ आमा, म अहिले लिएर लगाइहाल्छु।
अनि कहिले जान्छेस् तेरो माइत सक्कली सुन लिन, कि उतैबाट लिएर आइदिन्छन् माइतीले सुन?
राम आएपछि सँगै जान्छु आमा। त्यत्रो सुन हराउला कि फेरि?
किन पर्खिनु पर्यो दाइलाई? म जाउँला नि तपाईँलाई साथी, खुर्क भोलि नै हिँड्नुहोस् सुन लिनलाई।
यस्तो कुरामा रामलाई सल्लाह नगरी काहीँ पनि जाँदिनँ म। जब राम आउनुहुन्छ सल्लाह गरेर तपाईँ नै गए पनि जाउला न बाबु।
यस्तो भन्दा भन्दै सुन पचाउने बाना होला होइन? फेरि सुन गाले चाहिँ मान्छेलाई पनि आगोमा हाले गाल्न नपरोस्।
मैले बाहना बनाएको होइन नानी, राम आउन दिनुस् अनि सबैजनासँग सल्लाह गरेर गइहाल्छु नि।
यदि त्यो सुन अलिकति पनि तलमाथि भएको रहेछ भने याद राख।
हस् आमा, जस्ताको तस्तै लिएर आउनेछु। ढुक्क हुनुहोस् हजुरहरू।
तपाईँसँग खासै बोल्न त मन छैन काकी, त्यही पनि कुमार मेरो साथी भएर बोलिरहेको छु। भन्नुहोस् किन बोलाउनु भयो मलाई?
त्यस्तो केही होइन सानो काजी, काजी पनि के भन्नु र, हाम्रो छुट्टै प्लान छ होइन त कुमार? कुरा यस्तो हो परवीन, मेरो बुहारीले सक्कली सुन निकाल्न धेरै गाह्रो मानेकी छे। फेरि त्यो सुन अहिलेको हिसाबमा 4-5 लाख जतिको छ। त्यो सुन हाम्रो हातमा पर्यो भने हामी मालामाल हुन्छौँ। त्यसैले केही प्लान गरौँ भनेर भेट्न बोलाएको।
त्यसको लागि त कुमारले भनिसक्यो काकी, मैले पनि केटाहरू लगाइसकेँ, रामको खुट्टा भाँच्दे भनेर, रामको खुट्टा भाँच्दे भनेर।
आबुई, अनि रामको खुट्टा किन बाँच्नु? राम पनि मेरै छोरा त हो नि।
तपाईँकै छोरा हो भनिराख्नु पर्दैन कि आमा, जब खुट्टा भाँच्दा यहाँ मर्छ र 2-4 महिना थला पर्छ, फेरि निको भइहाल्छ नि। त्यति नगरी त हाम्रो प्लान चौपट भइहाल्छ नि। के थाहा राम फर्केर आइपो हाल्छ कि, त्यही भएर त्यस्तो गर्न लगाएको नि।
हो काकी, यति नगरे त हाम्रो काम बन्नै सक्दैन नि। कि यत्तिकै छाड्नु पर्यो? भन्नुहोस् के गर्नुहुन्छ?
अब यता लाखौँको कुरा छ, उता जेठो छोरा, ठिकै छ। अब पैसा नै ठुलो, तर रामलाई मार्न चाहिँ पाउँदैन है तिमीहरूले। घाइतेसम्म ठिकै छ। यदि रामलाई तलमाथि भयो भने हामी सबै जेल जानुपर्छ। त्यति मात्रै नभएर ऋण पनि तिर्न सकिँदैन, काजीको ऋण पनि तिर्नु पर्यो कि कसो परवीन?
तपाईँको छोरा मर्दैन, ढुक्क हुनुहोस्, तर काम पुरा भएपछि 50-50 हुनुपर्छ, नत्र म कसैलाई छोड्दिनँ।
तँ त्यसको कुनै पिर नगर, काम पुरा भएर पैसा हाम्रो हातमा आएपछि भाग लगाउने जिम्मा तँलाई दिउला, त्योभन्दा अरू के चाहियो?
भाग जसले लगाए पनि भने जति हुनु पर्यो, मेरो भनाइ त्यति हो।
यो सन्ध्याले बोलेपछि तलमाथि हुँदैन के परवीन, विश्वास गर्न।
चोटै चोटले भरिएको कठै कस्तो कर्म, न त बुझ्ने कोही छ यहाँ पीडा अनि मर्म। हेप्छ सधैँ समाजले छिछि दूर दूर भनी, हिँडौ कि झैँ लाग्छ कहिले पागल जस्तै बनी। उड्न खोज्दा दुनियाँको बन्धनले बाँधिनी।
कठैबारे औँसीको रात झैँ भयो चाँद